धेरै समय पहिले एउटा ठूलो र हरियो जंगलमा एउटा निकै दयालु हात्ती बस्थ्यो। सबैले उसलाई हात्ति मामा भन्थे। हात्ति मामालाई आफ्नो घाँटीको सुनौलो घन्टी असाध्यै मन पर्थ्यो। उनी हिँड्दा यो घन्टी टिनिङ टिनिङ बज्थ्यो। एक दिन हात्ती मामाले रसिलो केरा र उखु खानुभयो। उहाँलाई केरा खान पाउँदा धेरै रमाइलो लाग्यो। त्यसपछि उनी नदीमा गएर सुँडमा पानी भरेर आफ्नो जिउभरि फुर्र गर्दै पानी खन्याउन थाले। उनी धेरै बेरसम्म पानीमा खेलिरहे। तर जब उनी पानीबाट बाहिर निस्किए, अहो, घन्टी त छैन। हात्ति मामा निकै दुखी भएर हुँ हुँ गर्दै रुन थाले। उनको रुवाई सुनेर बाँदर दाजु, सानो खरायो र चरी नानी सबैजना घन्टी खोज्न मद्दत गर्न आइपुगे। सबैले मिलेर खोजे। अन्त्यमा सानो खरायोले नदीको किनारमा बालुवा खन्दै गर्दा चम्किलो घन्टी फेला पार्यो। हात्ति मामा, हेर्नुस् त, यहाँ के छ? हात्ति मामा निकै खुसी हुनुभयो। उनले आफ्नो सुँडले घन्टी उठाए र फेरि घाँटीमा बाँधे। घन्टी फेरि बज्न थाल्यो, टिनिङ टिनिङ। त्यो रात सबैजना मिलेर जंगलमा नाचगान गरे र रमाइलो गर्दै सुते।